म कति प्रभुको पूजा र भजन गर्छु, प्रार्थना पनि गर्छु, र पनि मेरा कुनै पनि इच्छा पुरा हुँदैनन्, किन होला? बडो प्यारो प्रश्न छ, ध्यान दिनु होला। म कति पूजा प्रार्थना गर्छु, भक्ति गर्छु, र पनि मेरा इच्छा पुरा हुँदैनन्, किन होला? जे हुनुपर्ने त्यही नै भइरहेको छ, यो नियम अनुसार नै भएको छ। तपाईँ र ईश्वरको बीचमा, म र मेरो ईश्वरको बीचमा एकमात्र बाधा मेरो इच्छा हो। इच्छासहित गरेको पूजा कहिल्यै पनि पूजा होइन। इच्छासहित प्रार्थना गर्ने बित्तिकै म र मेरो ईश्वरको बीचमा प्रार्थना बाधा बन्छ, इच्छा बाधा बन्छ। कहाँ मेरो प्रार्थना ईश्वरमा पुग्छ त? मैले यस्तो रोग निको होस् भनेर ईश्वरलाई प्रार्थना गरेँ भने ईश्वरलाई पनि मैले साधन बनाए, रोग निको हुनु मेरो उद्देश्य हो, ईश्वर प्राप्ति मेरो उद्देश्य भएन। त ईश्वरसँग कहिले पनि सम्बन्ध स्थापित हुँदैन। मैले भने म धन, प्रभु मलाई धन दिनुहोस्, साधारण तोत्र मन्त्रमा आउँछ नि, मलाई धनी बनाऊ, मलाई यो देऊ, मलाई ऊ देऊ भगवान। यो चाहिँ अत्यन्तै जीवनको शिशु कक्षामा भएका व्यक्तिको लागि मात्रै हो, यो केटाकेटीको लागि हो भन्ने ठान्नुहोस् न। जहाँ माग हुन्छ त्यहाँ प्रार्थना कहिले पनि हुँदैन। प्रार्थना धन्यवाद भाव हो, अनुग्रह हो। ईश्वरले दिएको यति छ, मलाई अस्तित्व दिएको छ, मलाई जीवन दिएको छ, मलाई हुनु दिएको छ। यसप्रति धन्यवादले जीवनमा जे हुनुपर्ने जम्मै आफै हुन्छ। माग्ने व्यक्ति भिखारी बन्दै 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 जान्छ। माग्न थाले, याचना गर्न थाले कि बिस्तारै मेरो हैसियत भिखारीको हुन्छ। म धन्यवाद दिन जाउँ, बस प्रभु तिम्रो जीवन तिमीले यति दिएका छौ त, रोग लागेको छ, रोग लाग्दा पनि म अलिअलि त जिउँदैछु त प्रभु, के आश्चर्य हो यो, रोग लागेका कति मरिसके, म त बाँचिरहेको छु त अहिलेसम्म भगवान्, मेरो यति त छ त। एउटा खुट्टा गयो मेरो भगवान्, अर्को खुट्टा दुइटै पनि जान सक्थे। रोग लाग्यो भनेर गुनासो गर्नको लागि पनि बाँच्नु त पर्यो, रोग लाग्यो भन्ने थाहा पाउन बाँच्नु त पर्छ। मलाई दुःख भयो भन्ने थाहा पाउन बाँच्नु त पर्छ, दुःखको बोध हुनुपर्छ। म बेहोस भए दुःखको बोध हुन्थ्यो, त्यो होस कसले दियो? त्यो होसको लागि ईश्वरलाई धन्यवाद दिने कि नदिने? भक्त त्यो हो जसले जे छ त्यो देख्छ, र विभक्त वा दुखी व्यक्ति त्यो हो जसले जे छैन त्यो मात्रै देख्छ। अभावमा जो बाँच्छ ऊ दुखी हो, भावमा जो बाँच्छ त्यो महासुखी हो। सुनेका छौँ नि हामीले कथा कि एउटा गुरु र शिष्य कहीँ जङ्गलमा कुटी बनाएर बस्थे। बर्खाको दिन थियो, दिनभरि जान्थे, रामनाम गर्थे, अलि कसैले केही दियो भने खान्थे, नत्र भने यसै फर्किन्थे। जहिलेसुकै चेलालाई गुरुप्रति गुनासो थियो कि खुब धेरै भक्ति त गर्न लगाउँछ, कहिले पनि पेट भरिँदैन। धेरै मान्छे यस्ता हुन्छन् जो भगवानको भक्ति पनि पेट भर्नको लागि गर्छन्, मेरो रोग निको होस् भनेर भक्ति गर्छन्। यो त भक्ति नै भएन। यो त अरू ठाउँमा त धेरै पैसा खर्च हुन्छ, डाक्टर कहाँ गए पनि 1 करोड पर्ला, हनुमानजीलाई 100 रुपियाँको नोट चढाइदिएपछि पुग्छ भनेर सस्तोमा काम निकालेको हो। यो त कन्जुसहरूको काम हो। यो यिनबाट कहीँ भक्ति होला? अनि एक दिन फर्केर आए, दिनभरि पानी परेको थियो, खुब भिजे, खाना पनि पाएनन्, पानी परेको बेलामा बटुवाहरू पनि थिएनन्, कसैले भिक्षा पनि दिएन। बडो रिसाउँदै रिसाउँदै चेला फर्किए। दुवैजना कुटीमा आउँदाखेरि देखे कि आधा छत उडाइसकेको रहेछ हावाले। चेला पहिले छिरे दौड्दै दौड्दै भने तपाईँ दिनभरि राम नाम राम नाम राम नाम भन्नुहुन्छ, भक्ति गर भन्नुहुन्छ, हेर्नुहोस् त यो आधा छत उडाइसक्यो। गुरुभित्र पसेर नाच्न थाले भने ए भगवान्, यो आधा उडाउनेले अर्को पनि त उडाउन सक्थ्यो नि, यो किन बचाएको मेरो लागि, यो किन बचाएको छ त मेरो जीवन, म बाँचेको छु त भगवान्, म मृत्यु नै आयो भने पनि यो तिम्रो काखमा बाहेक म कहाँ जाउँ, तिम्रो काखमा बाहेक म घोप्टिने अरू कुनै ठाउँै छैन। यो भक्ति हो, यो परम भक्ति हो। त्यस कारणले ध्यान दिनुहोला, जहिलेसम्म माग्नुहुन्छ तहिलेसम्म भक्ति जन्मिँदैन, तहिलेसम्म जीवनमा आनन्द जन्मिँदैन, उल्लास जन्मिँदैन। माग्न छोडेर दिन थाल्नुहोस्। अरू केही दिन गाह्रो हुन्छ, धन्यवाद दिन त सकिन्छ, केही पैसा खर्च हुँदैन। सबभन्दा सस्तोमा काम निकाल्ने भनेको धन्यवाद नै हो। तर जीवनको सबैभन्दा विराट कुरा हो धन्यवादको भाव, अनुग्रह, अहोभाव, त्यहाँबाट प्रारम्भ गरौँ। अब बाँकी रहेको जीवन दिनमा बिताउँ, यहाँबाट भक्ति जन्मिन्छ। अनि हेर्नु होला कि जीवन कस्तो हुन्छ, कहाँ पुग्छ जीवन। अहिलेका मेरो जीवनमा जे समस्या भन्ठानेको छु, तत्काल मैले देख्छु यी त समस्या होइन रहेछन्। त्यो विराटता जीवनमा आउँछ। तर यसको लागि मैले मेरो मनोभाव बदल्नुपर्छ, म धन्यवादको भावमा जानुपर्छ। र जुन घडी म धन्यवाद दिन सक्छु ईश्वरलाई, त्यस दिन फेरि आफै मेरा इच्छा पुरा हुन्छन्। यस्तो रमाइलो छ यहाँ, किनभने पहिलो पटक ईश्वर र मेरो बिचमा संवाद हुन सक्छ, पहिलो पटक प्रार्थना सुनिनेछ, जुन दिन जीवनमा इच्छा शेष रहँदैनन्। इच्छा भनेको के हो? भगवान तिमीले जानेका छैनौ के, मलाई यस्तो यस्तो चाहिन्छ, मेरो धेरै बुद्धि छ, तिमीभन्दा बढी बुद्धिमान छु म, मलाई चाहिँ यस्तो गरिदेऊ भनेर अलगै मागे हो। इच्छा पाप हो, प्रार्थनामा माग पाप हो, फलश्रुति हो। पूजा गर्ने बेलामा यो पाऊँ ऊ पाऊँ भन्छौँ नि, त्यो पूजा गयो, धुस भयो पूजा। त्यही भएर मैले नियम बनाएको छु कि पूजा गर्ने बेलामा ठिक त्यहाँ पुगेपछि भन्छु तपाईँ नै पाउने, तपाईँ नै पाउने, प्रभु मलाई चाहिँदैन, मलाई पूजा गर्न योग्य बनाइदिनु भयो, योभन्दा बढी मलाई के चाहिन्छ भगवान् जीवनमा, योभन्दा बढी मलाई चाहिँदैन। यो पूजाको परम भाव हुन सक्छ, जहाँबाट म ईश्वरसँग सम्बन्ध स्थापित गर्न सकौँ।